सभामुख महोदय, निजामती कर्मचारीहरूले एक वर्षदेखि साउनदेखि तलब पाएका छैनन्। उहाँहरूले आफ्नो यहाँ टाढा घरभन्दा टाढा बसेर घर भाडा तिर्नुपर्ने, केटीकेटी पढाउनु पर्ने गाह्रो भएको हुनाले म त्यतातिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै कैलाली जिल्ला धनगढीमा रहेको कैलाली कारागारको क्षमता 150 कैदी अटाउने क्षमता भएकोमा अहिले 500 कैदी त्यसमा कोचेर राखेका छन्। 45 डिग्री गर्मीमा त्यहाँका कैदीहरू बस्न बाध्य भएका छन्। अहिलेको आर्थिक वर्षको यो बजेटमा कारागार सुधारका लागि कुनै कार्यक्रम आएको म देख्दैन। त्यसैले कारागार सुधारतर्फ सरकारको ध्यान जाओस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुखज्यू, नेपाल सरकारले उखु किसानहरूलाई प्रति क्विन्टल 70 रुपियाँको दरले उपलब्ध गराउँदै आएको उखुमा अनुदान रकम कार्यविधिभन्दा पछि दर्ता भएका किसान कञ्चनपुरका करिब 447 जना उखु किसानहरूको अनुदान रकम छुट भएपछि जिल्ला उखु अनुदान भुक्तानी समितिले 2080 भाद्र महिनादेखि नेपाल सरकारलाई उखुको अनुदान रकम भुक्तानीको लागि माग गर्दै आएकोमा भुक्तानी नभएपछि पुनः 2081 वैशाख 4 गते भुक्तानी समितिको बैठक मार्फत नेपाल सरकारमा माग गर्दै आएको र म स्वयंले सो क्षेत्रको जनप्रतिनिधिको हैसियतले यस सदनमा र सम्बन्धित निकाय तथा मन्त्रालयमा भुक्तानीको लागि माग गर्दै आएकोमा हालसम्म पनि अनुदान रकम भुक्तानी नभएकोले यथाशीघ्र उखु किसानहरूलाई अनुदान रकम उपलब्ध गराउन यस सदन मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्मान्य सभामुख महोदय, आजै राति सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 सुरुङ्गा नगरपालिका वार्ड नम्बर 3 मा मौलिया भन्ने गाउँमा निश्चल चौधरीको घरमा 10-20 जना चोरहरू डाकाहरू आएर धनमाल रूपमा व्यापक रूपमा लुटपाट गरेर दसौँ बिसौँ लाखको सामानहरू लगेको छ। त्यस्तो चोरहरू डाकाहरूलाई कडा कारवाही गर्न म जोरदार माग गर्न चाहन्छु। हिजो घटना रातिको घटना मात्रै हो सभामुख महोदय। तराई मधेसमा 40 देखि 45 डिग्रीसम्म तापक्रम बढिराखेको छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले व्यापक रूपमा विद्युत कटौती गरिराखेको छ, लोड सेडिङ गरिराखेको छ। त्यस कारणले तराई मधेसमा व्यापक रूपमा गर्मीको महसुस र जीवन कष्टकर बन्दै गइरहेको भएको हुनाले सरकारसँग विद्युत कटौती नगर्दन म जोरदार माग गर्न चाहन्छु। साथै चुरे दोहन व्यापक रूपमा।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानी आयोजनाको 1 करोड 80 लाख लिटरको ट्याङ्की निर्वाचन क्षेत्र ललितपुर 3 नम्बरमा छ, तर त्यहाँ हरिसिद्धि, धापाखेल, सुनाकोटी, चुनीखेल, नखीबोट, कुसुन्ती, जाउलाखेल जताततै पानीको लागि रोदन छ। सरकारले गरेको यो व्यवस्थाप्रति मेरो खेद छ। धारामा पानी दिन केउकेलसँग पानी नै छैन भनिन्छ, तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ। यसरी नागरिकलाई लाचार बनाएर पानीको व्यापार गर्न पाइन्छ र सभामुख महोदय, यसको नियमन नियन्त्रण हुन पर्यो। भर्खरै सम्पन्न लगानी सम्मेलनमा सिस्नेरी खानेपानी आयोजना मकवानपुरको कुरा उठेको छ। यो कुरामा मात्र सीमित नहोस्, यसको सम्भाव्यता अध्ययन गरी सम्पूर्ण ललितपुरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि बजेट छुट्याइयोस्। साथै ठोस्ने खोला, 3 धारा, 9 धारा सांस्कृतिक हिटीहरू संरक्षण गर्न, मुहानहरू जोगाउन, वैकल्पिक स्रोतहरू खोज्न पनि सरकारको स्पष्ट योजना माग गर्दछु। सभामुख महोदय, मानव शरीरको 60% पानी हुन्छ। प्रति व्यक्तिले न्यूनतम दिनमा 2-3 लिटर पानी खानुपर्छ अनि हप्ताको एक दिन एक घन्टा एक घरलाई मात्र पानी दिएर पुग्छ त सभामुख महोदय? यो भनेको त प्रति व्यक्ति एक हप्ता एक गिलास।
मान्य सदस्य दीपक गिरी।
सम्मान्य सभामुख महोदय, रेमिटान्स अर्थात् विप्रेषणले नेपाली अर्थतन्त्र धनी रहेको छ, तर यसको लागि नेपालीहरूको ठूलो मूल्य पनि तिर्नु परिरहेको छ। वैदेशिक रोजगार बोर्डका तथ्याङ्क अनुसार गएका 3 वर्षमा 4000 नेपाली श्रमिकको मृत्यु भइसकेको छ। सो अवधिमा 870 जना नेपाली अङ्गभङ्ग तथा बिरामी भएका छन्। नेपालमा मृगौलाका कुल बिरामीमध्ये झन्डै 30% खाडी मुलुकमा काम गर्ने नेपालीहरू रहेका छन्। त्यसैले म विदेशबाट फर्किएका नेपालीहरूले नै 3 महिनाभित्र नजिकको सरकारी अस्पतालमा गएर अनिवार्य स्वास्थ्य परीक्षण गर्न र यदि कुनै उपचार गर्नुपर्ने भए उपचारको सम्पूर्ण खर्च वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषबाट बिहोर्ने व्यवस्था मिलाउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नारायणहिटी दरबारभित्र रहेको गणतन्त्र स्तम्भ 5 वर्ष भइसक्यो बनेको, वर्षौँदेखि ताला लगाइ नै राखेको छ। त्यो पार्कमा जनताहरूलाई घुम्न, अध्ययन गर्न, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुरन्त खोल्ने, सुचारू जनताको लागि गर्नको लागि म माग गर्छु। यदि नेपाल सरकारले गर्न सक्दैन भनेदेखि काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल 2075 जेठ 31 गतेदेखि लोड सेडिङ मुक्त देश घोषणा भयो, तर कुनै बेला दैनिक 6 घन्टा मात्र विद्युत उपयोग गर्न पाएका देशभरका उपभोक्ता नागरिकहरू देश लोड सेडिङ मुक्त भएसँगै 24 घन्टा उज्यालोमा रम्न पाए। तर विडम्बना बाँके लगायत कर्णाली प्रदेशका जनताले भने लोड सेडिङको मुक्त भएको अनुभूति गर्न पाएका छैनन्। नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाभरि नै विद्युत आपूर्ति अनियमित भएका कारण 44-45 डिग्रीको तातो तापक्रममा बाँकेवासीको जनजीवन असामान्य र कठिन बनेको छ। घोषित होइन अघोषित लोड सेडिङ, भोल्टेजको कमीले गर्दा अस्पताल, उद्योगधन्दा, विद्यालय, सञ्चारका सबै माध्यम र सबै कार्यालयहरूलाई काम गर्न कठिन भएको छ। यथाशीघ्र यो असामान्य र कठिन अवस्थालाई सामान्य र सहज बनाउन विद्युत आपूर्ति नियमित र पर्याप्त उपलब्ध गराउन र त्यसको व्यवस्थापन गरी विद्युत कटौती नगर्न र दीर्घकालीन समाधान गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, गरिब भूमिहीन सुकुम्बासी जनतालाई लालपूर्जा वितरण गरिरहेको हेर्न असह्य भएपछि समाजवाद उन्मुख भनिएको यो वर्तमान सरकारले गठन भएपछि पहिलो निर्णय गरेर काम गरिरहेको राष्ट्रिय भूमि आयोगलाई विघटन गरिदिएको छ। यस अन्याय विरुद्ध आयोग अदालतको शरणमा गएको छ। सम्मानित अदालतले विघटनको निर्णयलाई बदर गरिदिएको छ। तर त्यसपछि पनि यो सरकारले साबिकको आयोगलाई पनि काम गर्न दिइरहेको छैन, न नयाँ आयोग नै बनाइरहेको छ। त्यसकारणले गरिब सुकुम्बासी जनताप्रतिको समाजवादी सरकारको यो जिम्मेवारी जवाबदेहिता उदेक लाग्दो छ। सभामुख महोदय, सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र त्यसै गरी सभामुख महोदय, वर्तमान सरकारले सङ्घीयताको मूल मर्म विपरीत स्थानीय तहमा गइरहेको रकम, अनुदानको रकम कटौती गरिदिएका कारण गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ धरना र प्रदर्शनमा जान बाध्य भएको छ। तत्काल त्यो कटौती भएको अनुदान थप गरेर पनि सुचारू गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर र खोटाङको सिमानामा पर्ने 10 किलोमिटर बाटो अहिलेसम्म पनि अलपत्रको अवस्थामा रहेको छ। सभामुख महोदय, यो बाटोको बारेमा मैले आजसम्म तेस्रो पटक यो सम्मानित संसदमा बोल्दैछु। सभामुख महोदय, ठेकदारको लापरवाही, राजनीतिक पार्टीहरू र न्यायालय बीचको च्यापुवामा भोजपुरवासीहरूलाई यात्रा गर्न ज्यानको जोखिम मोल्नुपर्ने के कारण हो? सभामुख महोदय, वर्षायाम सुरु हुनै लागेको छ। फेरि भोजपुरी यात्रुले काठमाडौँ आउनको लागि आफू चढेको गाडी तान्न डोजर र ट्र्याक्टरहरू तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यसैले सभामुख महोदय, भोजपुरवासी यात्रुहरूले सो बाटो भएर यात्रा गर्दा ज्यान जोखिमपूर्ण हुने अवस्था रहोस् भनी सभामुख महोदय मार्फत सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, 2081 जेठ 18 गते राति रौतहटको चन्द्रनिगा नगरपालिकामा आँधी हुरीको कारणले करिब 200 घर क्षतिग्रस्त भएको छ, छाना सबै उडाइएको छ र फलफुल तरकारी धेरै ठुलो नष्ट भएको छ। त्यसको यथाशीघ्र ती गरिबीका रेखामुनि भएका जनताको टिनको घर उडाउने अवस्था उडाएको हुनाले त्यसको क्षतिपूर्ति यथाशीघ्र सरकारले व्यवस्था गरेर उहाँहरूको घरको छाना अहिले 40देखि 45 डिग्री तापक्रममा खुल्ला आकाशमा सुत्न बाध्य छन्। त्यसको लागि राहतको व्यवस्था क्षतिपूर्ति यथाशीघ्र गर्न आग्रह गर्न चाहन्छु। र तराईको जिल्लाहरूमा खानेपानीको सतह तल गएको र खानेपानीको ठुलो समस्या, पानी जस्तो संवेदनशील कुरालाई पनि सरकारले ध्यान नदिएर पटक पटक यो सदनमा कुरा उठाउँदै आएका छौँ। तराईका जिल्ला रौतहटदेखि लिएर आठै जिल्लामा अत्यन्त ठुलो पानीको समस्या छ, त्यहाँ बजेट।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सम्मान्य सभामुख महोदय, यो तराईमा प्रचण्ड गर्मी, 43 डिग्रीको गर्मीमा विद्युत प्राधिकरणले व्यवस्था मिलाउन सकिरहेको छैन। नेपालगञ्ज लगायत बाँके जिल्लाका जनता तडपिरहेको छन्, त्यहाँका उद्योगहरूको सबैको बत्ती काटेको छ। मैले कार्यकारी निर्देशक कुलमान घिसिङजीसित पनि यो कुरा राखिसकेको छु, उहाँले व्यवस्था मिलाउँछु भन्नुभएको थियो, तब पनि अहिलेसम्म व्यवस्था मिलेको छैन। हामी सुनिरहेको छौँ भारतलाई 400 मेगावाट विद्युत बिक्री हुने परिस्थिति भइसक्यो र बिकिरहेको छ। आफ्नो नेपालको जनता, हाम्रो तराईको जनता यो गर्मीमा तडपिने र भारतमा बिजुली बिक्री हुने कतै हामीलाई त्यो मान्य हुँदैन। पहिले नेपाली जनता, तराईका जनतालाई विद्युत पूर्ण रूपले पूर्ति हुन पर्यो, तब मात्रै विद्युत चाहिँ नि अर्को देशमा बेच्ने चाहिँ नि अनुमति यो हाउसले दियोस् र नेपालगञ्ज लगायत सबै तराईका क्षेत्रहरूमा विद्युतको यो गर्मीमा व्यवस्था।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, हामी भन्ने बेलामा गरिमामय सदन भन्छौँ र वास्तवमा यो गरिमामय सदन हो, तर यसको गरिमामै प्रश्न उठ्ने अवस्था आइसकेको छ सभामुख महोदय। यहाँ जनताको आशा, विश्वास र भरोसाको थलो भनेर बुझेको यो सदन, तर वर्षौँदेखि आज 2 वर्ष भइसक्यो सबै माननीयज्यू सांसदहरूले जुन चाहिँ आशाको केन्द्रबिन्दु भएर जनताको प्रतिनिधित्व गरिरहेको छ यो सदनमा, जसले जहिले पनि किसानको खाद मलको बारेमा कुरा उठाएको छ, खाने पानीको कुरा उठाएको छ, तर सरकार यति गैर जिम्मेवार भएर यसलाई नेग्लिजेन्सीका साथ छोडेर आज जनता त्राई त्राई भएका छ समस्याले, नेचुरल डिजास्टरले त्यत्तिकै हानेको छ। भनेपछि यो गरिब मुलुकको जनता डेभलपिङ कन्ट्री के अरे अन्डर डेभलपबाट हामी डेभलपिङमा जाँदैछौँ पनि भन्छौँ, के को आधार हो त? जहाँ खानेपानी छैन, जहाँ बस्ने व्यवस्थाको बासोबासको ठाउँ छैन भनेपछि यसलाई के अरे डेभलपिङ कन्ट्रीमा अपडेट भइरहेको भन्ने।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला र स्याङ्जा जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर बुटोल पावर कम्पनीले विद्युत उत्पादन र ग्रामीण विद्युतीकरण गरिरहेको छ र लामो समयसम्म तत्कालीन स्थानीय निकाय र जनताको जनसहभागितामा ग्रामीण विद्युतीकरण भएको थियो। अहिले बुटोल पावर कम्पनीले 40,000 पाल्पा र स्याङ्जाका 40,000 ग्राहकहरूलाई कुनै सरोकार नराखिकन आफ्नो कार्यक्षेत्रभन्दा बाहिर सार्वजनिक सुनवाई गरेर विद्युत नियमन आयोगको पदावधि सकिने अघिल्लो दिन नै त्यो सिफारिस गराएर उहाँले 39देखि 65% विद्युत महसुल वृद्धि भएको छ। यसप्रति त्यहाँका जनताहरू आन्दोलित हुनुहुन्छ। त्यसो भएको हुनाले तत्काल यो अविलम्ब फिर्ता गरी सरोकारवालाहरूसँग चाहिँ नि छलफल गरेर मात्रै त्यसमा अगाडि बढ्नका निमित्त सम्बन्धित निकायले पहल गरोस् भन्ने नेपाल सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र विद्युत संरचनाका कारणले र लोड सेडिङका कारणले अहिले विद्युत आपूर्ति धेरै अहिले चाहिँ नि तहस नहस भएको छ। त्यसो भएको हुनाले उक्त क्षेत्रमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यदि
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, दाङको राजपुर गाउँपालिकाको 7 नम्बर वडा हाटबासमा वैशाख 16 गते भीषण आगलागी भएर त्यहाँको सबै गाउँ ध्वस्त भएको छ। त्यहाँको जनताहरू बस्न सक्ने अवस्थामा छैनन्। अस्थायी टहरा पनि अहिलेको हावाहुरीले भत्काइदिइसकेको छ र त्यसको छिटोभन्दा छिटो पहल लिई सरकारले अपनत्व लिएर त्यहाँको जनताको अवस्थाको अनुगमन मात्रै होइन, तिनीहरूलाई परिपूर्ति गर्ने व्यवस्था मिलाओस्। र यसै गरी स्वर्गद्वारी गुठी र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत एक महिना अगाडि एउटा सहमति भएको थियो भूमि के अरे गुठीको सम्बन्धमा, त्यो हल नहुँदा अहिले दाङमा फेरि अर्को झडपको स्थिति पैदा भएको छ। त्यसकारण छिटोभन्दा छिटो त्यो सहमति कार्यान्वयन गर्नेतर्फ सरकारले अगाडि बढोस्। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, जेठ 17 गते पर्सा र बारा लगायतका जिल्लामा आएको हावाहुरीले ठुलो जनधन र बालीको क्षति भएको छ। हावाहुरीका कारण पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर 2 गर्दौलमा हुरीले उडाएर ल्याएको जस्ता पाताले चोट लागेर एक वयोवृद्ध गुदेरी शाहको मृत्यु भएको छ। यस्तै पर्साकै बौद्धमाई नगरपालिका वडा नम्बर 5 स्थित एनसेलको टावर हावाहुरीले ढलेको र त्यसले च्यापिएर एक पुरुष गम्भीर घाइते भएका छन्। त्यस्तै बौद्धमाई नगरपालिका 5मै हावाहुरीले एक रुख घरमा खस्दा च्यापिएर 9 जना घाइते भएका छन्। साथै हावाहुरीले किसानको बाली नाली नष्ट भएको छ। कृषकलाई र मृतकलाई क्षतिपूर्ति साथै घाइतेको उपचारको लागि सभामुख मार्फत सरकारलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायातमा विद्यार्थीहरूलाई परिचय पत्रका आधारमा 45% छुट दिने व्यवस्था गरिएको छ। उपत्यका ट्राफिक भन्छ 24 घण्टा 7 दिन वर्षैभरि विद्यार्थीले सहुलियत पाउँछन्, तर व्यवहारमा त्यस्तो छैन सभामुख महोदय, किनकि विद्यार्थीले साँझ परेपछि शनिबार वा बिदाको दिन र चाडपर्वका बेलामा समेत छुट पाउँदैनन्। उपत्यका बाहिर त अझ ट्राफिक कन्ट्रोलमा पनि यसबारे जानकारी नभएको र विद्यार्थीहरूले उजुरी गर्दा ट्राफिकले सहयोग नगरेको गुनासो समेत आउने गरेको छ। सभामुख महोदय, उपत्यकामा अहिले न्यूनतम भाडा दर 19 रुपैयाँ तोकिएको छ। 45% छुट हुँदा यो दर 10 रुपैयाँ 45 पैसा हुन्छ, तर विद्यार्थीले 15 रुपैयाँ तिर्नुपर्ने अथवा छुट पाउँदा पनि एकजनाले एकपटकमा 4 रुपैयाँभन्दा बढी तिर्न बाध्य भइरहेका छन्। त्यसैले भाडा दरको सूचीमा एउटा महल थपेर विद्यार्थीको भाडा दर राख्न र त्यसको प्रभावकारिता नियमन गर्न म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नैनकला थापा।
सम्मान्य सभामुख महोदय, अस्तिको हावाहुरीले चितवनको रत्ननगर, पूर्वी चितवनको रत्ननगर, कालिका, खैरनी नगरपालिका क्षेत्रमा लगाइएको करिब 40,87,500 केराको बोट क्षति हुन गएको छ र त्यसले करिब 12 करोडको चाहिँ हानि गरेको छ र त्यसमा चाहिँ नि 90% किसानहरूले चाहिँ केरा बिमा गरेको र 10%ले नगरेको त्यो रहेछ र त्यसमा चाहिँ त्यो क्षतिको जुन अहिले हामीले कृषि सम्बन्धी चाहिँ चितवनलाई चाहिँ केराको हब बनाउने अन्तर्गत त्यो पकेट क्षेत्र बनाएका छौँ। त्यसर्थ सरकारको चाहिँ विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यो क्षतिको राहत दिन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सम्माननीय सभामुखज्यू, अहिले काठमाडौँ महानगरपालिका र सडक विभागबीच आरोप प्रत्यारोप चलिरहेको छ। फोहोर व्यवस्थापनको विषय, सडक फुटपाथ निर्माणको विषय कसको क्षेत्राधिकार हो? यस विषयमा पटक पटक विवाद हुनु आफैमा लज्जास्पद कुरा हो। राज्यको दुई अङ्गहरू बीच भएका विवादहरू सतहमा सामान्य देखे पनि यसले दिने सन्देश सामान्य छैन। त्यसैले स्थानीय सरकार र सङ्घहरू बीच हुने यस्तै किसिमको विवादहरूले अहिले देखिएको विवादहरूले यो सङ्घर्ष र बलिदानबाट प्राप्त हुने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उभिने गरेको छ। तसर्थ म यस सम्मानित सदन मार्फत सम्बन्धित सरोकारवालाहरूलाई गम्भीर हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, विश्वको जलस्रोतको दोस्रो धनी मुलुक नेपाल खानेपानीको समस्या जलवायु परिवर्तनसँगै झन बढ्दै गएको छ। धनुषा जिल्ला लगायत मधेस प्रदेशमा खानेपानीको चापाकल, इनार, नदीनाला सुक्न थालेको छ। कृषि उत्पादनको उर्वर भूमि मधेस प्रदेशमा सिँचाइको पर्याप्त सुविधा छैन। मौसमी वर्षाको भरमा खेती गर्नुपर्ने बाध्यताले किसान चिन्तित छन्। तसर्थ खानेपानी र सिँचाइको तत्कालीन र दीर्घकालीन समस्या समाधान गर्न, पानीको मुहान संरक्षण को लागि चुरे संरक्षण गर्न, मौसम परिवर्तनसँगै देखा पर्न सक्ने उच्च जोखिम न्यूनीकरण गर्न, विपद व्यवस्थापनको पूर्व तयारी गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, एक महिनाभित्र ललितपुर क्षेत्र नम्बर 2 मा अकालमा 5 जना युवाहरूको जीवन गएका छन्, जसमा 3 जना युवाहरू उमेर समूहको हिसाब हेर्ने हो भने 19 वर्ष, 21 वर्ष, 27 वर्षका झुन्डिएर आत्महत्या गरेका छन् र अरू 2 जना युवाहरू मोटरसाइकल जुधेर मृत्यु भएका छन् र यो दुःखद घटना हो। र अहिले युवाहरू अनायकमा यसरी आत्महत्या किन गर्नु परिरहेको छ? सायद मलाई लाग्छ उमेर समूहको हिसाबले उनीहरू ज्ञान नपुगेको हो कि अथवा चेतना नभएको हो। यो विषयमा हामीले स्पष्ट रूपमा युवा नीति बनाएर अगाडि बढ्नुपर्ने बेला आएको छ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, छिमेकी मित्र देश चीनले सन् 2020मै गरिबी उन्मूलन गर्यो। नेपालको गरिबी निवारण मन्त्रालय के गर्दैछ? चीन एक्लैले विश्वको 25% विद्युत, 33% कार, 60% सिमेन्ट, 40% समुद्री जहाज, 13% सुन, 17% खेलौना उत्पादन गर्छ। चीनको विदेशी मुद्रा सञ्चित विश्वमै बढी 3.12 खरब डलर रहेको छ। अन्य देशमा 8 घन्टा लाग्ने काम चीनमा 4 घन्टामा हुन्छ। नेपालमा बहुदल र गणतन्त्रको 35 वर्षमा 10-12 प्रधानमन्त्री, कोही 5 पटक भए, सयौं मन्त्रीहरू भए। भक्तपुर नगरपालिकाले उत्पादन श्रमसँग जोडेको शिक्षा सर्वसाधारण जनतालाई दिन सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक 2073 सालमै दर्ता भई सांसदहरूलाई वितरण भएको थियो। यो विधेयक किन पारित हुँदैन? के प्रतिगामीहरूले रोकेका हुन्? धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सभामुख महोदय, मुलुकका विभिन्न स्थानीय तहका स्वास्थ्य संस्थामा कार्यरत समायोजन मिलान तथा संशोधनका सयौं स्वास्थ्यकर्मीहरूले 4 देखि 11 महिनासम्मको तलब सुविधा पाएका छैनन्। यत्तिका समयसम्म तलब सुविधा नपाउँदा ती स्वास्थ्यकर्मीहरूले कसरी जीविका चलाएका होलान्? उनीहरूले कुन मनोविज्ञानमा काम गरेका होलान्? समायोजन मिलान तथा संशोधनमा कार्यरत स्वास्थ्यकर्मीहरूको तलब सुविधा सम्बन्धी समस्या किन पटक पटक उल्झिने गरेको छ? म सम्माननीय सभामुख मार्फत सरकारलाई यो समस्याको दिगो समाधान गरी स्वास्थ्यकर्मीहरूलाई यथाशीघ्र तलब सुविधा उपलब्ध गराउन गम्भीर ध्यान गराउन चाहन्छु। साथै प्रमुख खाद्य बाली धानको रोपाइँ सुरु हुन लाग्दा किसानहरूले पर्याप्त अनुदानको रासायनिक मल नपाएको गुनासो गरेका छन्। यसर्थ रासायनिक मलको उपलब्धता बढाई किसानलाई सहज तरिकाले वितरणको व्यवस्था मिलाउन सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य बिन्दबासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, देशभरिबाट हजारौँ हजार सङ्ख्यामा युवा युवतीहरू यहाँ यो उपत्यकामा पढ्नको लागि आउँछन्। उहाँहरू पढ्ने कलेज अग्ला अग्ला भवनमा छन्। उहाँहरूलाई बस्नको लागि खोलिएका निजी होस्टेलहरू ठुला ठुला भवनमा खोलिएका छन्, तर कलेजमा होस् या होस्टेलमा होस्, कुनै पनि ठाउँमा अग्नि सुरक्षाको मापदण्ड निर्धारण गरिएको छैन। म सभामुख मार्फत सबै सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु कि यी ठुला ठुला कलेज, स्कुल र निजी होस्टेलहरूमा अग्नि सुरक्षाको निरीक्षण गरियोस् र मापदण्ड कायम गरियोस्। धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय रारा घुम्न गएका अधिकांश आन्तरिक पर्यटक कर्णालीको प्रमुख धार्मिक तथा पर्यटन सम्भावना बोकेको चन्द्रनाथ मन्दिरको दर्शनका लागि आउने गरेका छन्। चन्द्रनाथ मन्दिरमा वर्षेनी झन्डै 10,000 पर्यटक आउने गर्दछन्। करिब 14 वर्ष पहिले स्थापना भएको श्री चन्द्रनाथ मन्दिरको आफ्नै गौरवशाली इतिहास छ र यस मन्दिरमा हामी कर्णालीवासीको धार्मिक आस्था, सांस्कृतिक र सभ्यतासँग जोडिएको छ। कर्णालीको ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा सांस्कृतिक धरोहर हाम्रो इष्टदेव श्री गुरु चन्द्रनाथ र बटुक भैरवनाथ मन्दिर पुनर्निर्माणमा पनि बजेट विनियोजन गरेर यस क्षेत्रलाई जोगाउन प्रति हाम्रो संवेदनशील हुनुपर्दछ। त्यसै गरी हाम्रो साझा इतिहास र सभ्यता बोकेको नेपाली भाषाको उद्गम स्थल सिंजामा खस भाषा विश्वविद्यालय स्थापना गरेर भाषाको इतिहास, भाषिक तथा सांस्कृतिक विविधतासँगै भाषाको उत्पत्ति, उपयोग र संरक्षण सम्बन्धी ज्ञानको केन्द्रको रूपमा स्थापना गर्ने कार्यक्रमलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यस विषयमा माननीय अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, पवित्र वाल्मीकि आश्रम त्रिवेणी धाम नजिक गण्डक प्रोजेक्ट छ। त्यसबाट पश्चिम नहरबाट नवलपरासीमा सिँचाइ हुने गर्छ र त्यहाँको समन्वय र अनुगमनको कमीले गर्दा नहरले आवश्यकता पुरा गर्न नसकेकोले वैकल्पिक व्यवस्थाको लागि ग्राउन्ड वाटर प्रयोग हुने भएको छ। तसर्थ अहिले देखा परेको विद्युतको जुन मन्त्रालयले गर्ने ऊर्जा मन्त्रालय र यो विद्युत प्राधिकरणबाट आवश्यक बजेट नछुट्याइएको कारणले गर्दाखेरि त्यहाँ कृषि मिटरहरू पर्याप्तता हुन नसकेकोले किसानहरू मारमा परेका छन् र किसानको परिचय पत्र जुन रोकिएको छ त्यसलाई पुनः सुचारू गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।